स्वागत छ। आज हामी एउटा हस्पिटल भिजिटमा आएका छौँ र आज हामी रहेका छौँ रामलाल गोल्छा आँखा अस्पतालमा रहेको छौँ। यो विराटनगरको सबैभन्दा पुरानो आँखा अस्पताल हो र काठमाडौँ बाहिर पहिलोपल्ट 1983मा रामलाल गोल्छा धापीदेवी च्यारिटेबल ट्रस्टले यो अस्पताल स्थापना गरेको थियो र अहिले रामलाल गोल्छा आँखा अस्पताल तिलगङ्गा आँखा प्रतिष्ठान काठमाडौँको व्यवस्थापनमा निरन्तर चलिरहेको छ। र आज हामी यो हस्पिटलको भिजिट गर्नेछौँ र हस्पिटलमा के कस्ता सुविधाहरू रहेका छन्, के कस्ता सेवाहरू रहेका छन् भन्ने बारेमा यहाँहरूलाई जानकारी दिनेछौँ र यो हस्पिटल टुरभरि हामीसँगै रहनु। नमस्ते सर।
नमस्कार।
सो हामी अहिले यस अस्पतालका प्रबन्धक नवीन राजवंशी सरसँग छौँ र नवीन सरसँग चाहिँ आज हामी यो अस्पतालमा चाहिँ के कस्ता सुविधाहरू छन्, यो अस्पतालको पूर्ण रूपमा चाहिँ एउटा भर्चुअल टुर चाहिँ हामी गर्नेछौँ। हामी रेडी छौँ सर भर्चुअल टुरको लागि?
एकदम ल सरलाई स्वागत छ हाम्रो रामलाल गोल्छा आँखा अस्पतालमा।
धन्यवाद सर।
म यहाँलाई टुर गराउँछु।
हस् सर, हस्, प्लिज।
यो चाहिँ हाम्रो सर रिसेप्सन हो।
हजुर
यसमा हामीले इन्क्वायरिजहरू यहाँ सोधपुछ गर्ने र प्रिमियमको दर्ता पनि यहाँ हुन्छ र पेसेन्ट पहिला यहाँ आउने बित्तिकै उहाँलाई चाहिँ नि दर्ता यता गर्ने भनेर हामी यता पठाउँछौँ।
हजुर।
सर यो चाहिँ सर हाम्रो टोकन सिस्टम भयो होइन।
ए हजुर
पेसेन्ट आउने बित्तिकै पहिला चाहिँ उहाँलाई हाम्रो सुरक्षाकर्मी हाम्रो गार्ड सरले चाहिँ उहाँले चाहिँ एउटा टोकन दिनुहुन्छ र यसबाट अब उहाँ चाहिँ यता रेजिस्ट्रेसनमा जानुपर्ने हुन्छ, सहयोग गर्नुहुन्छ उहाँले।
हजुर। ए ओके
जस्तै एउटा निकालिदिनु त, फर इक्जाम्पल
ओके, यो टोकन लिएर बस्नु पऱ्यो अब।
अब यसको टोकन लिएर अब हजुरको पालो आएको छ नि 216, त्यहाँनिर अब पालो आइसक्यो।
हजुर। ए ओके, हस्।
अब हामी यहाँ टोकन लिन जानु पर्यो दर्ता गर्नलाई।
हजुर।
हेलो, गुड आफ्टरनुन, नमस्ते।
ए सो यहाँ टोकन दिइसके पछाडि उहाँहरूले चाहिँ ओपिडी पूर्जा उहाँहरूले दिनुहुन्छ।
हजुर हजुर, पूर्जा यहाँ पूर्जा काट्ने ठाउँ हो, यहाँ जेनरल ओपिडी।
हजुर हजुर
अनि अब हाम्रो जेनरल गर्ने कि अब सब स्पेसियालिटी पनि, स्पेसियालिटिज क्लिनिक पनि छ।
हजुर
अब त्यसपछि प्रिमियम पनि छ हाम्रो र एक्सटेन्डेड रेजिस्ट्रेसन यो बेलुका कति 3 बजे पछाडि होइन, हाम्रो बेलुका 2:30 भन्दा पछाडि चाहिँ हाम्रो एक्सटेन्डेड सर्भिस पनि छ र इमर्जेन्सी सर्भिस पनि छ।
हजुर हजुर
त्यो सबैको दर्ता हामीले यहाँ गर्छौँ र सँगसँगै अरू कुनै सर्भिसको बिलिङ गर्नु पऱ्यो भने, जस्तो मोतीबिन्दु अपरेसन गर्नु पऱ्यो, त्यसको चाहिँ पैसा तिर्ने बिलिङ काउन्टर पनि यहीँ नै हो सर।
हजुर। ओके, भनेपछि यहाँहरूले त्यो यो भीम एप पनि भनेपछि इन्डियन जो आउनुहुन्छ इन्डियाबाट पेसेन्टहरूको लागि पनि यहाँहरूले त्यो।
हजुर हजुर, हामीले क्युआरबाट इन्डियन पेसेन्टसँग पनि हामी लिन्छौँ र नेपाली क्युआर पनि छ हामीसँग, दुइटै चलाउँछौँ सर।
हजुर। ए ओके, ए अब यस पछाडि पेसेन्टले पुर्जी लिएर।
यस पछाडि अब उहाँले चाहिँ पुर्जीसँगै अर्को टोकन दिनुहुन्छ। अब उहाँले कति नम्बर कोठामा जानुपर्ने, हामी चाहिँ बिरामीलाई दुःख नहोस् भनेर अब यो चाहिँ हाम्रो 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर मध्ये कुनैमा चाहिँ जानु पर्यो भनेर उहाँले टोकन दिनुभयो।
हजुर। ए हजुर।
त्यसको टोकन 172 पर्छ।
हस् हस्। यस पछाडि हामी कोठा नम्बर
कोठा नम्बर 2, 3, 4, 5, 6 मध्ये कुनै एउटा, त्यो चाहिँ हाम्रो एउटै सर्भिस 2-3वटा युनिटमा छ भनेर हो।
कुनैमा जाँदा भयो। ओके ओके, यो 2 देखि 11 यहाँ पऱ्यो।
त्यो भने चाहिँ चस्मा जाँच 2 देखि 11 यहाँ अब भनेपछि हजुरको हाम्रो यहीँ पर्यो।
हजुर
अब यो लाइन हो, लाइन हामी धेरै लामो बस्नु पर्दैन, अहिले छिटो छिटो सर्भिसहरू पाइन्छ।
हजुर।
हामी यसरी जान्छौँ यो लाइनमा बसेर। अब हाम्रो 2, 3, 4, 5, 6 चाहिँ यतादेखि हाम्रो कल हुन्छ।
ए हजुर। ओके।
कल हुने बित्तिकै हजुरको चाहिँ स्वाट्टै अब कति नम्बरमा कल हुन्छ त्यति नम्बरमा हामी गइहाल्छौँ सर।
ए
आउनु हाम्रो यो 2, 3, 4, 5 र 6 एउटै हो, रिफ्र्याक्सन, भिजन एन्ड रिफ्र्याक्सन हुन्छ यसमा। कुनै एउटामा हामी जाउँ
हजुर। कोठा नम्बरहरू।
सर। फर इक्जाम्पल अब हामी एउटा कुनै रुम नम्बर 3मा गयौँ।
नमस्ते सर। हजुर।
यहाँ चाहिँ हाम्रो भिजन, रिफ्र्याक्सन, चस्मा सम्बन्धीको सबै जाँच हुन्छ सर प्लिज। र अहिले हामीले सर यो पेपरलेस सिस्टम नै बनाइसकेको छौँ।
ओके
पूर्जा चाहिँ हामीले चलाउँछौँ किनभने बिरामीले स्टिल पूर्जा भएन भने अलिकति अनबनाउनुहुन्छ के भयो भनेर। तर वास्तवमा हाम्रो अब पेपरलेस सिस्टम हुन्छ र बिस्तारै हामीले पेपरलाई आउट गर्ने र सबै सफ्टवेयरमा हाम्रो इन्ट्री हुन्छ र यसबाटै सबै डेटाहरू कहिले लस हुँदैन यति गरेपछि, र बिरामीले चाहेको खण्डमा हामीले डाटा रिट्राइभ गरेर दिन सक्छौँ।
ओके।
यहाँको थोरै चस्मा जाँच गरौँ सर। अब हजुरको आँखामा कतिको पावर छ भनेर एउटा कम्प्युटराइज पनि चेक गर्न मिल्छ, त्यो पनि चेक गरौँ।
हुन्छ, स्योर, हुन्छ,
यता बस्नु।
हुन्छ,
यो चाहिँ हाम्रो अप्टोमेट्रिक रुम हो। यसमा चाहिँ हामीले यो कम्प्युटराइज मेथडबाट आँखाको पावर चेक पनि गर्छौँ अनि बच्चाहरूको आँखाको टेस्ट पनि यहाँ गर्छौँ, कन्ट्याक्ट लेन्सहरू पनि र लो भिजन टेस्ट पनि यहाँ गर्छौँ।
हुन्छ,
अहिले जुन हजुरको यो कम्प्युटराइज यो पावर टेस्ट भयो, यसलाई चाहिँ अब उहाँले चाहिँ आफ्नो म्यानुअल र कम्प्युटराइज कम्पेयर गर्नुहुन्छ र एउटा पर्फेक्ट तपाईँको पावर आउँछ, रिपोर्ट आउँछ।
हजुर। ए, रिपोर्ट निकाल्नुहुन्छ। ओके, ओके,
हुन्छ सर। सर यस पछाडि अब हामी यो इन्भेस्टिगेसन अथवा माइनर ओटीमा आएको छौँ।
हजुर,
यो माइनर ओटीमा हजुरको आँखाको प्रेसर लिने, ब्लडको प्रेसर लिने अनि आँखाबाट नाकमा खुल्ने एउटा चाहिँ हाम्रो नली हुन्छ, सिरिजिङ टेस्ट भन्छौँ, आँसु नलीको टेस्ट, त्यो टेस्टहरू हामी यहाँ गर्छौँ।
हजुर, ओके,
यो चाहिँ आँखाको प्रेसर हो सर, प्लिज एकचोटि बस्नु।
हुन्छ,
यो नन कन्ट्याक्ट प्रेसर हो। नन कन्ट्याक्ट भन्नाले सर आँखालाई नछोइकन यो प्रेसर लिन्छ यसले। अब यस पछाडि हामी चाहिँ यहाँबाट हजुरलाई आँखाको इक्जामिनेसन रुम होइन, यहाँ चाहिँ हाम्रो जेनरल इक्जामिनेसनहरू हुन्छ, स्लिट ल्याम्प इक्जामिनेसन हुन्छ, आँखाको भित्र बाहिर सबै चेक गर्नुहुन्छ।
ओके,
अब आइदर मेडिसिन अर अप्टिकल हुन्छ। सो पेसेन्ट चाहिँ पहिला अब यहाँ हाम्रो अप्टिकल्समा आउँछ र अप्टिकल्समा चाहिँ यसरी हामीले चस्माहरू हेर्छौँ।
हजुर, हजुर,
सरलाई एउटा चस्मा देखाउँ त, रियल नै राम्रो खालको। सर इनकेस अब यो चाहिँ हाम्रो स्ट्यान्डर्ड अप्टिकल हो, यसमा चाहिँ हामीले सस्तो 100, 200, 300, 500, 1000, 1200, 1500, 2000सम्मको पाउँछ भने कोही कोही अब अलिक म प्रिमियम खालको लाउँछु, ब्रान्डेड लाउँछु भन्नुभयो भने हामीसँग चाहिँ अहिले विराटनगरमै एउटा चाहिँ ब्रान्डेड अप्टिकल्स चाहिँ छ यहाँ अप्टिकल्स।
त्यो पनि पाइन्छ। ए,
त्यसमा चाहिँ हामीले वर्ल्डको तिनवटा ब्रान्डेड मेन कम्पनीहरू, जाइजको लेन्स भयो, सिलरको लेन्स भयो जुन चाहिँ फ्रान्सको हो, जाइजको भनेको जर्मनको हो, र होया जापानिज, त्यो तिनटै कम्पनीको चाहिँ अथराइज्ड हाम्रो सप चाहिँ अगाडि छ, त्यो चाहिँ ब्रान्डेडको लागि।
हजुर, ए, हजुर, हजुर,
त्यस पछाडि सर अब पेसेन्टलाई औषधिको लागि चाहिँ औषधि पसलमा जानु पर्यो। यो औषधि पसल भयो होइन, यहाँ सबै किसिमको औषधिहरू एभाइलेबल छ, आँखामा चाहिने सबै औषधिहरू एभाइलेबल छ एकदम।
यो चाहिँ यो नेपाल सरकारले दिएको इन्सुरेन्सहरूमा चाहिँ पर्छ कि पर्दैन यसमा? त्यो औषधिहरू अभाइलेबल हुन्छ?
हाम्रो सोसल सेक्युरिटी फन्ड अन्तर्गत चाहिँ छ, तर नेपाल सरकारको स्वास्थ्य बिमा लागू भएको छैन यहाँ।
ए, ओके, हजुर, लागु भएको छैन। ओके, भनेपछि एसएसएफको मार्फत आउँदाखेरि चाहिँ उहाँहरूले के सब्सिडी पाउनु?
सबै 80% छुट छ, गभर्मेन्टको तर्फबाट छ। बिरामीहरू त्यस्तै 1.5 देखि 2 घन्टा चाहिँ आँखा अस्पतालमा बिताउनु पर्ने हुन्छ।
हजुर,
चिया कफी होइन सर, यता खानाको लागि पनि एकदम राम्रो व्यवस्था छ।
ए ओके, हजुर,
यहाँ हाम्रो क्यान्टिनको व्यवस्था छ, एकदम हाइजेनिक छ यो क्यान्टिन चाहिँ।
हाइजेनिक क्यान्टिन छ। हजुर,
यहाँ सबै व्यवस्थापन छ, एसीहरू पनि लगाएको छ यहाँ।
ओके, हजुर, हजुर। ए, अब चाहिँ हामी ल्याबमा छिर्दैछौँ।
हजुर, अब ल्याबमा छिर्दैछौँ।
यसमा चाहिँ आँखामा हामीलाई चाहिने जति पनि ल्याबको टेस्टहरू गर्नुपर्छ सर, यो हामीसँग छ, एभाइलेबल नै छ। जस्तो अब विशेष गरी सर्जिकल केसहरूलाई र कर्नियल अल्सरहरू भयो भने अलिकति यो ल्याबको टेस्टहरू गर्नुपर्ने हुन्छ र विभिन्न ल्याबको टेस्टहरू यहाँ एभाइलेबल छ सर।
हजुर,
हाम्रो ल्याबको टेस्टको रिपोर्ट पनि हामी लगभग आधा घन्टा 45 मिनटमा छिटै आइहाल्छ।
छिटै आउँछ।
अनि यस पछाडि हाम्रो यो काउन्सिलिङ, अब रगत पनि टेस्ट भइसक्यो, क्याट्र्याक्ट पनि मानौँ कुनै डायग्नोसिस भइसक्यो भने अब यो चाहिँ परामर्श सेवा छ।
ओके, हजुर हजुर
यसमा पेसेन्टले कुन समस्या भएको, के रोग भएको, अनि त्यसलाई के गर्नुपर्ने हो, कुन अपरेसन गर्नुपर्ने, त्यो अपरेसनका विधिहरू के के छन्, त्यो अपरेसनमा के के गरिन्छ, त्यस पछाडि त्यो अपरेसन कति किसिमको हुन्छ, कति पैसा पर्छ, यी सबै कुराहरू सम्पूर्ण जान्छ।
हजुर हजुर, सम्पूर्ण जानकारी यहाँबाट।
कति दिनपछि पालो आउँछ अनि कति टाइम बस्नुपर्छ, यी सबै कुराहरू यहाँ उहाँहरूले गरेर पठाउनुहुन्छ है।
हजुर, हुन्छ, हस्,
र त्यस पछाडि यो चाहिँ हाम्रो अपरेसन गर्नको लागि
हजुर
कति पावरको लेन्स राख्ने भनेर टेस्ट हुन्छ।
हजुर हजुर।
यहाँ मान्छे चाहिँ हुनुहुन्न अहिले होइन। यो चाहिँ बायोमेट्री भन्छौँ सर, यसले चाहिँ आँखाभित्रको लेन्स कति पावरको लाग्छ भनेर टेस्ट गर्ने यो भएको। र इनकेस अब कोही पेसेन्टलाई चाहिँ जेनरल एक्जामिनेसन पनि नभएर र कन्सल्टेन्ट अप्थाल्मोलोजिस्ट डक्टरले पनि नभएर विशेषज्ञ सेवा दिनुपर्ने हुन्छ, जस्तो रेटिनाको, कर्नियाको, ग्लकोमा, पेडियाट्रिक भने हामी यतातिर यो एरियामा आउँछौँ। यो चाहिँ हाम्रो
यो सबै अस्पताल नै व्हिलचेयर मैत्री रहेछ होइन, एकदम देखि wheelchair.
हजुर हो, will chair नै छ, Will chair छ हामीसँग, लिफ्ट पनि छ सर।
हजुर, सबै। ओके,
अब पेसेन्टलाई माथि उठी जानलाई लिफ्टको प्रयोग हुन्छ र त्यस पछाडि यो ऱ्याम्पको पनि प्रयोग हुन्छ, माथि जानलाई ऱ्याम्प पनि छ।
हजुर
अनि त्यस्तै गरेर अब यो चाहिँ हाम्रो पेडियाट्रिक डिपार्टमेन्ट हो। अब यसमा हाम्रो अब बच्चाको प्लेइङ जोनहरूदेखि लिएर
हजुर
ब्रेस्ट फिडिङ रुमहरू पनि छ, छ।
हजुर, ओके। यहाँ चाहिँ बच्चासँग रिलेटेड चाहिँ।
बच्चासँग सम्बन्धित टेस्ट हुन्छ। अब अरू बेला अब कहिले काहीँ भिड हुँदाखेरि अरू पनि पेसेन्टहरू सर। इनकेस अब पेसेन्टलाई चाहिँ अलिकति हतार छ र उहाँ जेनरल चेकअप गर्न अब लाइनमा बस्नलाई उहाँसँग समय छैन भने हामीले यो प्रिमियम सेवा पनि राखेका छौँ।
हजुर,
प्रिमियम सेवामा चाहिँ हामीले सिधै उहाँलाई रेजिस्ट्रेसन पनि यहाँ हुन्छ र एउटै रुममा उहाँको कम्प्लिट चेक गराएर हामीले विदिन 45 मिनट्सभित्र चाहिँ उहाँलाई हामीले डिस्चार्ज गर्छौँ।
सबै छ।
हजुर, अलिकति पेमेन्ट उहाँहरूको के अरे फी अलिक बढी छ, 750 रुपियाँ छ, तर उहाँले चाहिँ छिटै एउटै रुममा चाहिँ सक्नुहुन्छ।
हजुर हजुर
जस्तो प्रिमियम क्लिनिक भनेको यो भयो, उहाँले एकछिन यहाँ बस्नुपर्छ र यस पछाडि चाहिँ उहाँलाई यहाँबाट भित्रभित्रै हामीले यहाँ रिफ्र्याक्सनको गराउँछौँ।
हजुर, ओके,
अलिकति चस्मा जाँच पनि यहीँ भइहाल्छ र चस्मा जाँच भइसके पछाडि यहाँ चाहिँ डक्टरले हेर्नुहुन्छ, अनि सिद्धिहाल्छ।
हजुर, ओके। यो चाहिँ जसलाई हतार छ अथवा चाहिँ उहाँहरू भिडभाड रुचाउनुहुन्न उहाँहरूको लागि चाहिँ यो प्रिमियम सर्भिस
हजुर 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 हो। कसलाई हतार भएको बेलामा अब ड्युटीमा भएको मान्छेलाई होइन, अब जसको चाहिँ नि टाइम is money भन्छ नि सर, टाइम is money.
ड्युटीमा मनी, हजुर, भ्यालुएबल हो,
अब 1 घन्टा 2 घन्टा कुर्नुभन्दा बरु म चाहिँ 45 मिनटमा होइन 750 रुपिस दिन्छु, कम्प्लिट पनि गर्छु।
हजुर
सर अब हामी इन्भेस्टिगेसन्सतिर अघि अब बिरामीहरूलाई चाहिँ नि के रोग लागेको छ भन्ने कुराको जाँच गर्नको लागि स्पेसल इन्भेस्टिगेसनहरू पनि गर्नुपर्ने हुन्छ।
हुन्छ,
त्यो सबै हाम्रो यो पहिलो तल्लामा छ। ऱ्याम्पबाट यहाँ आएपछि 102देखि 106सम्म हाम्रो इन्भेस्टिगेसन रुम हो।
ओके,
यो युनिटमा चाहिँ हाम्रो ग्रिन लेजर रेटिनाभित्र हामीले गर्ने उपचारहरू, यता हाम्रो ओसिटी एफएफए भन्ने छ, यसले पनि आँखाभित्रको पर्दा सम्बन्धी चाहिँ टेस्ट गर्ने गर्छ।
हजुर, टेस्टहरू गर्छ,
सर यहाँ चाहिँ जलबिन्दुको भनेको ग्लकोमाको टेस्ट गर्ने भिजुअल फिल्डको मेसिन छ, हम्फ्री भिजुअल फिल्ड भन्छौँ यसलाई।
हजुर, ओके,
र यो एकदम शान्त वातावरणमा गर्नुपर्ने हुन्छ।
हजुर,
यो सबै कम्प्याक्ट छ र एसीको चाहिँ यहाँ आउँछ होइन।
यसमा चाहिँ हाम्रो जलबिन्दुमा त्यो भिजुअल फिल्ड हुन्छ, हम्फ्री भिजुअल फिल्ड।
जस्तो अस्पतालले चाहिँ यो अहिले आएका लेटेस्ट टेक्नोलोजीहरूलाई चाहिँ अथवा मेसिनरी अथवा विधिहरूलाई चाहिँ कतिको प्रयोगमा ल्याइरहेछ?
हामीसँग अलमोस्ट लेटेस्ट टेक्नोलोजीको लगभग लगभग सामानहरू छ, इक्विपमेन्टहरू छ, टेक्नोलोजीहरू नै छ।
हजुर।
अहिले हामीले अझै थप लेटेस्ट टेक्नोलोजी पनि भित्राइरहेको छ सर। जस्तो ग्रिन लेजर भन्नुभयो भने त्यो पनि लेटेस्ट टेक्नोलोजी हो, ओसिटी एफएफए भिजुअल फिल्ड। यतातिर हाम्रो बी स्क्यान छ, यसले चाहिँ आँखाभित्रको स्थिति कहिलेकाहीँ बाहिरबाट देख्न नसक्दाखेरि डक्टरले भित्रको के छ भनेर यहाँ चाहिँ चेक गर्नुहुन्छ।
हजुर। ए ओके।
र त्यसै गरी अहिले हामीसँग चाहिँ यो ड्राई आई क्लिनिक पनि छ। अहिले हाम्रो जुन डिजिटल डिभाइसको एक्सपोजर बढी भएको छ, त्यसले गर्दाखेरि चाहिँ अहिले हाम्रो सुक्खापन, आँखा हामीले टाइम टाइममा ब्लिङ्क गर्नुपर्ने बिर्सिन्छौँ, आँखाको सुक्खापन पनि एकदम धेरै नै।
ओके।
जस्तै मायोपिक पेसेन्टलाई लङ्गेस्ट टाइमदेखि डिफ्रेन्ट बढी पावर लागिरहेको हुन्छ, त्यहीभन्दा बढी कसैको टियर हुन सकिन्छ, होल हुन सकिन्छ र डायबिटिजको कारणले भिट्रस ह्यामरेज हुन्छ, ब्लड आइसकेको हुन्छ, यसको लागि लेजर गरिन्छ। त्यसो रेटिनाको लेजर, त्यसलाई रेटिना लेजरमा पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, पिआरपी लेजर अनि focal laser, brush laser, sectoral laser, योहरूको लागि रेटिनल लेजर, त्यसलाई ग्रिन लेजर पनि भनिन्छ।
अहिले हामीले प्रत्येक हाम्रो फ्लोरमा पेसेन्टको लागि चाहिँ अब यो टोयलेट्सहरू, युरिनल्सहरू अनि खानेपानीहरू सबै कुराहरू हामीले राखेका छौँ।
हजुर।
त्यो पनि जस पेसेन्टको सुविधालाई ध्यानमा राखेर हामीले यो गरेका छौँ।
सजिलोको लागि, सुविधाको लागि।
तर यहाँदेखि चाहिँ हाम्रो अपरेसन थिएटर हो र यो चाहिँ डक्टर्सको इन्ट्रान्स छ, स्टाफको इन्ट्रान्स छ भने पेसेन्टको इन्ट्रान्स चाहिँ उतापट्टि छ, हामीले सेपरेट गरेका छौँ त्यो चाहिँ।
ओके।
र डक्टर्सले यहाँ गरेर गइसकेपछि यतादेखि ओटी छ, यता हामीलाई एक्सेस हुँदैन। र अहिले चाहिँ हाम्रोसँग डे केयर युनिट पनि छ। डे केयर युनिट भन्नाले चाहिँ सर प्लिज, अहिले चाहिँ हाम्रो सर सर्जरीहरू यस्तो एडभान्स छ कि हामीले यहाँ पेसेन्ट एडमिट भएर चाहिँ बस्नु पर्दैन, आजै आएर अपरेसन गरेर ओटी भएर हजुर आधा घन्टाभित्र, आधा घन्टा यहाँ रेस्ट गर्ने, रेस्ट गरेर चाहिँ उहाँ घर जान सक्नुहुन्छ।
ओके। आजै ओटी भयो, आजै घर फर्किन सक्नु। ए ए यो चाहिँ पोस्ट ओटी चाहिँ उसले यहाँ आएर यहाँ बस्नु पऱ्यो।
हजुर हजुर, यसलाई हामी एउटा चाहिँ डे केयर युनिट भन्छौँ।
ओके। ओके।
अनि हाफ एन आवरमा उहाँ रेस्ट गर्ने, त्यसपछि उहाँलाई हामीले केही कुरा उहाँहरूले चाहिँ काउन्सिलिङ गरेर पठाइदिनुहुन्छ, के के गर्नुपर्छ के के गर्नु पठाइदिनुहुन्छ र भोलिपल्ट बिहान उहाँहरू आएर चाहिँ आफ्नो ड्रेसिङ्सहरू गराउनुहुन्छ।
काउन्सिलिङहरू। ओके। हुन्छ।
यो चाहिँ अहिले सुविधा हामीमा छ र मोस्ट पेसेन्टहरूले यही नै अहिले प्रयोग गरिराख्नु भएको छ।
प्रयोग गरिराख्नु भएको छ।
यो चाहिँ हाम्रो अप्टिकल डिस्पेन्सिङ युनिट हो सर।
हजुर।
अहिले हामी हस्पिटल डिस्पेन्सिङ युनिटमा हामीसँग सबै पावरहरू तुरुन्तै चस्मा बन्ने यहाँ सबै स्टकमा छ।
ए ओके। ओके।
र यो चाहिँ मसिन हो, यस मसिनले चाहिँ एक्युरेटली कम्प्युटरबाटै गुड फिनिसिङको चस्मा बनाउन हेल्प गर्छ।
चस्मा क्रिएट गर्छ। ओके। यो चाहिँ यहीँ चस्मा बनाउनु पऱ्यो भने चाहिँ यो युनिटबाट चाहिँ हामी बनाउन सक्छौँ।
उहाँहरूले गर्नुहुन्छ, यो चाहिँ हाम्रो जस यहाँ बन्छ भनेर देखाइदिनु।
यहाँ बन्छ।
यो मेसिनहरू क्यालकुलेसन गरेर यो कम्प्युटराइज सिस्टमबाट पर्फेक्ट फिटिङ हुन्छ।
ए
सरको पनि आइसकेको छ।
यो चाहिँ रेटिना क्लिनिक।
हजुर, यो चाहिँ रेटिना क्लिनिक हो, सब स्पेसालिटी क्लिनिक हो।
हजुर।
र अहिले चाहिँ हाम्रो रेटिनाको सर्भिस दिनको लागि तिलगङ्गा आई हस्पिटल काठमाडौँबाट पेरियोडिक रूपमा उहाँहरू चाहिँ बिहिबार बिहिबार आएर सेवा दिइराख्नु भएको छ।
ओके।
त्यो तिलगङ्गा हस्पिटलको चाहिँ वरिष्ठ सर्जनहरू नै आएर दिइराख्नु भएको छ र एकदम राम्रो चलिरहेको छ।
हजुर।
अब विराटनगरमै पनि काठमाडौँको सर्भिस चाहिँ पाइरहेको छ।
तिलगङ्गाको सेवा पाउन सक्नु। यहाँ चाहिँ कहाँ कहाँबाट चाहिँ बिरामीहरू आइराख्नु भएको छ? जस्तो अब कोशी प्रदेश, मधेस प्रदेशभन्दा बाहेक चाहिँ अब
हाम्रोमा चाहिँ सर जेनरली कोशी प्रोभिन्सकै आउँछ, मोरङ र सुनसरीको अलिकति बढी आइराखेको हुन्छ र अन्य क्षेत्रको इन्डियाको पनि आउँछ।
नै आइराख्नु भएको छ। हजुर।
तर कम्पेरिटिभ टु अदर हस्पिटल्स हाम्रोमा चाहिँ नेपाली पेसेन्टले, लोकल पेसेन्टले अलिकति बढी सेवा लिएको देखियो।
हुन्छ।
सर हामी लिफ्टबाट जाउँ।
हुन्छ।
अपरेसन गर्ने मान्छेहरू सर अब यो चाहिँ हाम्रो वार्ड हो, जेनरल वार्ड हो।
हजुर।
जेनरल वार्डमा हामीसँग लगभग 60वटा बेड छ र पेसेन्टहरू यहाँ फ्रीमा सुत्न पाउनुहुन्छ र हामीले कुनै पैसा चार्ज गरेको छैनौँ उहाँहरूलाई।
ए ओके।
यो जेनरल वार्ड हो र कोही कोही जेनरल वार्डमा बस्नु नचाहने पेसेन्टहरू चाहिँ जसलाई क्याबिनको आवश्यक पर्छ, अलिकति राम्रोमा बस्नेहरू चाहिँ हामीसँग क्याबिनहरूको पनि व्यवस्था छ र क्याबिनमा हामीले 1500देखि 3500 5000सम्मको राम्रो फेसिलिटी सहितको हामीले क्याबिनहरू सञ्चालनमा ल्याएका छौँ।
ए ओके, क्याबिन पनि प्रोभाइड गर्नु भएको छ।
हजुर, तर मोस्ट पेसेन्टहरू चाहिँ निःशुल्क हजुर, हामीले कुनै चार्ज गरेका छैन।
ओके, भनेपछि निःशुल्क रूपमा बस्ने, निःशुल्क रूपमा चाहिँ उहाँहरूले बस्नु पाउनु भएको छ, बेड चार्जहरू लागेन। ओके नवीन सर, अब हामीले यो हस्पिटलको सम्पूर्ण टुर पनि सकाएका छौँ होइन।
हजुर
सफा सुग्घर रूपमा चाहिँ व्यवस्थित रूपमा चाहिँ यहाँहरूले चाहिँ यो आँखाको उपचार दिइराख्नु भएको छ होइन। यति वर्ष हजुर 42औँ वर्षमा तपाईँहरू हुनुहुन्छ होइन।
हवस् sir,
यति धेरै चाहिँ कोशी प्रदेश लगायत मधेस प्रदेश, त्यसै गरी चाहिँ भारतबाट होइन अन्य देशबाट पनि चाहिँ मान्छेहरू आउनुहुन्छ, यहाँनिर पेसेन्टहरू आउनुहुन्छ। अब यो अहिले तिलगङ्गा आँखा प्रतिष्ठानको व्यवस्थापनमा सञ्चालित छ। यो अहिले तिलगङ्गा आँखा प्रतिष्ठानको व्यवस्थापनमा सञ्चालनमा आइसके पछाडि चाहिँ थप के चाहिँ अहिले चाहिँ सुधारहरू भएको छ अथवा थप नयाँ टेक्नोलोजीहरू के आएको छ?
thank you for question sir. यो तिलगङ्गा आइसके पछाडि हामीले मुख्य फोकस गरेको भनेको चाहिँ पेसेन्टले क्वालिटी सर्भिस पाउनु पऱ्यो भन्नेमा छ र त्यसको लागि हामीले यहाँको प्रोटोकलहरू जुन चाहिँ पेसेन्टले सर्भिस पाउने क्लिनिकल प्रोटोकलहरू नै हामीले चेन्ज गरेका छौँ।
ओके।
पेसेन्टले कसरी छिटो टाइममा छिटो चाहिँ सेवा पाउने त हामीले त्यसमा काम गरेका छौँ। पेसेन्टको वेटिङ टाइमलाई कसरी घटाउने हामीले त्यसमा काम गरेका छौँ र केही हामीले इक्विपमेन्टहरू, इन्स्ट्रुमेन्टहरूलाई हामीले सबसे अपडेटेड इन्स्ट्रुमेन्टहरू, हाई टेक्नोलोजीको के अरे इक्विपमेन्टहरू हामीले यहाँ भित्राएका छौँ र त्यसबाट भइरहेको छ। र त्यस्तै गरेर हामीले ट्रेनिङ एन्ड डेभलपमेन्टको पार्टमा पनि हामीले हाम्रो स्टाफहरूलाई न्यू डेभलपमेन्टमा हामीले ट्रेनिङ पनि गराइरहेको छौँ र विशिष्टीकृत सेवाहरू विशेष गरेर सब स्पेसियालिटी सर्भिसेसहरूलाई पनि हामीले तिलगङ्गासँग मर्ज गरेर चाहिँ त्यहीँबाट सेवाहरू पेरियोडिक रूपमा हामीले दिइरहेका छौँ।
ओके, हामीले यो आजको हस्पिटलको यो भर्चुअल टुर जस्तो भनौँ हामीले आज सम्पन्न गरेका छौँ। सो I hope यो भिडियो हेरिसके पछाडि चाहिँ धेरै पेसेन्ट्सहरूलाई चाहिँ जुन क्वालिटी आँखाको सर्भिसहरू उहाँलाई लिनु छ भने चाहिँ पक्कै पनि उहाँहरू यो रामलाल गोल्छा आँखा अस्पतालमा आउनुहुनेछ। यहाँको समयको लागि र यहाँको यो जति पनि जानकारी हामीलाई दिनुभयो अस्पतालको बारे यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you, thank you.
okay sir, हस्।